दैनिक जीवनको सहजताका लागि हामीले mobile, laptop, computer, washing machine र इलेक्ट्रिक बोर्ड लगायतका सामान प्रयोग गर्दछौँ। तर तिनै सामानले तपाईँ हाम्रो जीवनमा नकारात्मक असर पर्न थालेको छ। बिग्रिएपछि वा प्रयोग अवधि सकिएपछि विद्युतीय सामग्री विद्युतीय फोहोर बन्दछ। तर विद्युतीय फोहोरलाई अन्य फोहोरसँगै मिसाएर व्यवस्थापन गर्नु हुँदैन। परम्परागत फोहोर भन्दा भिन्न प्रकृतिका यस्ता फोहोरलाई नेपालमा भने अन्य फोहोर सरह नै व्यवस्थापन गर्ने गरिएको छ र तपाईँ हामी आफै पनि विद्युतीय फोहोरलाई जलाएर वा फालेर व्यवस्थापन गर्छौं। फोहोर मैला व्यवस्थापन ऐन 2068 र वातावरण संरक्षण ऐन 2053ले विद्युतीय फोहोर व्यवस्थापनबारे केही बोलेको छैन। यसबाट वातावरण विभागका अधिकारी सन्तुष्ट छैनन्।
त नेपालको सन्दर्भमा विद्युतीय फोहोर व्यवस्थापनको समस्या जुन बढेर गइरहेको छ, यसको व्यवस्थापनको पक्ष सधैँभरि ओझेलमा परेर गइरहेको छ। अहिलेको प्र्याक्टिस हामीले हेर्ने हो भने विद्युतीय फोहोर व्यवस्थापन सम्बन्धी न त फोहोर मैला व्यवस्थापन ऐन 2068 मा स्पष्ट व्यवस्था छ, न त वातावरण विभाग अन्तर्गतको वातावरण संरक्षण ऐन 2053मा पनि यसको बारेमा उल्लेख छैन।
कुरा वातावरणको मात्रै होइन, यस्ता सामानको सही व्यवस्थापन नभएपछि त्यसको सिधा असर तपाईँ हाम्रो स्वास्थ्यमा पनि पर्दछ। चिकित्सकका अनुसार बालबालिकाका लागि त यो धेरै नै घातक छ।
अझ क्रोनिक हेभी मेटल पोइजनिङ भन्छ, बिस्तारै थोरै थोरै लेभलको धेरै बेरसम्म चाहिँ यसले असर गरिसकेपछि यसलाई डिफ्रेन्ट मेनिफेस्टेसन्सहरू हुन्छ। बच्चामा त यसले सिधै सेन्ट्रल नर्भस सिस्टममा अट्याक गर्छ र बच्चाहरूलाई त धेरै नै प्रब्लम आउँछ। ठुलो मान्छेहरूमा पनि छालाको क्यान्सरहरूदेखि लिएर यसले धेरै रिप्रोडक्टिभ सिस्टम्सहरूमा छालामै भयो, क्यान्सर भयो, यो सबै गराउन सक्ने चान्सेस हुन्छ। अर्को कुरा यसले चाहिँ जुन फ्युम्सहरू, यसको फ्युम्सहरू चाहिँ हामीले इन्हेल गर्यो भने सिधै रेस्पिरेटरी ट्र्याक्ट अथवा स्पेसल्ली लङ्समै गएर यसले चाहिँ असर गर्छ।
नेपालमा गत वर्ष 78 अर्ब 28 करोड रुपैयाँ बराबरको विद्युतीय र मेसिनरी सामान आयात भएको थियो। यसले हामी कहाँ विद्युतीय सामान प्रतिको निर्भरता देखाउँछ। काठमाडौँ उपत्यकामा मात्रै वार्षिक 18,000 मेट्रिक टन विद्युतीय फोहोर उत्पादन हुने सरकारी तथ्याङ्क रहेको छ। वातावरणका तीनवटा पाटा माटो, पानी र हावामा विद्युतीय फोहोरले असर पुर्याउँछ। इलेक्ट्रिकल इन्जिनियर विद्युतीय फोहोरले माटोमा निम्त्याउने समस्या यसरी बताउँछन्।
माटो नै विषाक्त भइसक्छ। 5-10 वर्षपछि यदि जहाँनिर त्यो डम्पिङ गरिरहेछन् हाम्रो यो ई-वेस्टहरू, त्यो माटो नै पुरै विषाक्त भएर आउँछ र सायद त्यसलाई फेरि रिक्लेम पनि गर्न सक्ने, त्यो माटोलाई फेरि उर्वरा त बनाउन टाढाको कुरा, सकिँदै सकिँदैन।
विद्युतीय सामानको सहज उपलब्धता र बढ्दो प्रयोगले भविष्यमा विद्युतीय फोहोर उत्पादन झनै बढ्ने देखिन्छ। त्यसैले यसको सही व्यवस्थापनमा सबैको ध्यान जान जरुरी छ। गणेश भूषाल र दिवाकर पोखरेलको साथमा विजय ढुङ्गेल, काठमाडौँ।